किनबेच खरिद यो प्रक्रिया निश्चित रूपले यहाँ पनि भएको देखिन्छ। र अब हामी के हो त भन्दा निश्चित रूपले अस्ति जुन 2074 को ऐन बनेको छ त्यो ऐन अनुसार हामी जाने सिलसिलामा यहाँका अरू ट्रेड युनियनहरू सबै ट्रेड युनियनहरूको उसमा कोअर्डिनेसन गर्दा अगाडि बढ्ने भन्ने सिलसिलामा पनि यहाँ स्थानीय केही नेताहरू, स्थानीय पार्टीका लिडरहरू, कोही कोही मान्छेहरू यहाँ मुछिएको स्थिति सुन्न त्यो नाम हामीले पनि अहिले
तर तपाईँहरू सुन्नुहोस्, को हो त नि त्यो नाम बताइदिनुहोस् न, को मुख्य हो गोर्खा प्रशासनसँग मिलेर?
तत्काल त्यो बताइरहनुभन्दा हामीले हाम्रो काम गरेर देखाउने बेला आएको छ। र अहिले हामी यो जुन अहिले सिलसिला अगाडि बढिरहेको छ यसमा हामीले पनि नगर कमिटी निर्माण गरेका छौँ र यहाँ अखिलको र समग्रको दुवैको समन्वयात्मक तरिकाबाट यसलाई हल गर्नको लागि हामी सङ्घर्षमा जानको लागि तयारीका साथ हामीले सङ्घर्षको कार्यक्रमहरू यहाँ निर्धारण गरेका छौँ। र अहिले श्रम कार्यालयको अगाडि रोभरमा हामी पनि जान्छौँ प्रशासन समक्ष र यसलाई यही माघ महिनाभित्रमा सम्भवतः उहाँहरूले पनि त्यो प्रतिबद्धता व्यक्त गर्नुहुन्छ होला र हामीले पनि सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाएर भए पनि यो माघ महिनाभित्रमा यहाँ निश्चित गरिन्छ।
सुन्नुहोस् न, सुन्नु हो, सुन्नुहोस्। अब तपाईँहरू त एउटा शक्तिशाली सरकारको पार्टीको मजदुर युनियनका तपाईँहरू लिडरहरू, तर पनि यहाँका मजदुरहरूले न्याय नपाउनु कारण के हो? अहिले तपाईँले भन्दै हुनुहुन्छ नेताहरू, ती नेताहरूको नाम हामी जान्न चाहन्छौँ।
हो, अहिले एकछिनपछि कल गर्छु है।
ती नेताहरू जो गोर्खा ब्रुअरीसँग मिलेर मजदुरहरूमाथि दमन गर्न खोजिरहेको छ, तिनीहरूका नाम बताइदिनुहोस्।
जो बाधकको रूपमा यहाँ आउँछ त्यो नै तपाईँको चाहिँ स्पष्ट हुन्छ, यो हो भन्ने किटानी हुन्छ।
को हो त त्यो बाधक? को हो बाधक?
अहिले बाधकको रूपमा स्पष्ट अगाडि नआइरहेको अवस्था र त्यो आउँदाखेरि हामीले पक्कै पनि तपाईँलाई नाम दिन चाहिँ हामी सक्षम हुन्छौँ।
तपाईँले यतिखेर देख्नुभयो यहाँ मजदुरहरूले यसरी घेरा लगाइरहेका छन्। त्यस्तै गरी चाहिँ हामीले अघि भन्यौँ
यो operator, machine operator sir, machine operator.
machine Operator भाइको नाम के हो?
हजुर, हामी हरिप्रसाद पौडेल, मेरो घर बर्दिया।
घर कहाँ? बर्दिया। बर्दियादेखि यहाँ काम गर्न आउनुभएको छ।
हजुर, यहाँ काम गरेको 4 वर्ष भयो।
कति भयो यहाँ काम गरेको? 4 वर्ष भयो। तपाईँको दिनगन्ती ज्याला कति छ?
पहिला 395 थियो, अहिले चाहिँ 8 घन्टाको 65 भएको छ बढेर। त्यही हो, यो साउनकोबाट लागु भएको, तर पैसा साउनको पनि आएन, 8 घन्टाको मात्रै आयो, अरू
कहिलेबाट बढ्यो यो?
नियुक्ति पत्र छैन नि, नियुक्ति पत्र पनि छैन।
छैन, केही पनि छैन, न कार्ड होल्डर कन्टिन्यू।
तपाईँ कन्ट्र्याक्ट थ्रु हो, कन्टिन्यू
हजुर,
देख्नुभयो चन्दजी, अब सरकार के गर्छ, तपाईँहरू के गर्नुहुन्छ?
नियुक्ति पत्र छैन। होइन, हाम्रो स्थलगत निरीक्षण भइरहेछ। अब यस्तो हो, तपाईँहरूलाई यही नियम विरुद्ध प्रत्येक श्रमिकको चाहिँ न्यूनतम पारिश्रमिक पुगेको छैन अथवा यो नियुक्ति पत्रको रोजगारको सम्बन्ध नियुक्ति पत्रको व्यवस्था नभइकन गऱ्यो भने उनीहरूलाई के सजाय हुन्छ भने 10,000 प्रति श्रमिक 10,000को दरले।
एउटा हरियो तपाईँलाई अर्को ल चन्दजी, यहाँ एकजना इन्जिनियर पनि हुनुहुन्छ, किरणजी, तपाईँ यहाँ गोर्खा ब्रुअरीमा काम गरेको कति वर्ष भयो?
मैले काम गरेको 2.5 वर्ष जति भयो।
2.5 वर्ष भयो। कम्पनी थ्रु तपाईँले यसमा ऊ पाउनु भएको छ कि छैन?
हजुर। के दिनु?
कम्पनीबाट कुनै नियुक्ति?
नियुक्ति पाएको छु म, थाहै हो, यो गएको चैतबाट मलाई थाहा दिएको। तर मेरो स्यालेरी जम्मा 12,000 मात्रै छ, इन्जिनियरको स्यालेरी।
इन्जिनियरको स्यालेरी जम्मा 12,000।
न्यूनतम स्यालेरी पनि दिएको छैन।
देख्नुभयो यतिखेर नेपाल सरकारको श्रम ऐनले दिएको ज्याला पनि यहाँ यतिखेर अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी गोर्खा ब्रुअरीले एक इन्जिनियरलाई पनि जम्मा 12,000 रुपियाँ दिएको कुरा तपाईँले प्रत्यक्ष यहाँका इन्जिनियर मजदुरसँग किरण जीसँग तपाईँले सुन्नुभयो। भनेपछि यो मजदुरहरूप्रति गरिएको श्रम शोषणको जुन अत्याचार कहिलेसम्म हुन्छ र सरकार कहिलेसम्म यी मजदुरहरूमाथि दमन गर्छ त्यो हेर्न बाँकी छ। र यतिखेर सरकारका प्रतिनिधि आउनुभएको छ। चन्दजी, सुन्नुभयो, एउटा इन्जिनियरको ज्याला त यहाँ 12,000 छ जसले थाहै नियुक्ति पाएको छ भने अरू लेबरको के होला?
होइन, अरू के छ, हामी सबै एउटा मात्रै होइन, हामी सबैको के छ, कन्ट्र्याक्ट थ्रु कति छन्, नियमित रोजगारीमा कति छन्। यहाँ चाहिँ कन्ट्र्याक्ट थ्रु नै नियमित रोजगारीमा काम अराइयो भन्ने पनि छ। यो धेरै कुराहरू छन्। यसको सरसर्ती हामी सबै स्थलगत निरीक्षणमा समेटेर के कारवाही प्रक्रिया अगाडि बढाइन्छ, हामी एउटा प्रतिवेदन पेस गरेर कारवाहीको प्रक्रिया चाहिँ हामी अगाडि बढाउँछौँ।
अब हामी यहाँबाट सिधै प्रशासनतर्फ जाँदैछौँ र भित्र जाँदैछौँ यो टोलीसहित हाम्रो।
स्थलगत निरीक्षण आइपुग्नु भयो।
र यतिखेर गोर्खा ब्रुअरी गैँडाकोट 10 नगरपालिका स्थित रहेको बहुराष्ट्रिय कम्पनीमा यतिखेर हामी प्रत्यक्ष लाइभ टेलिकास्ट गरिरहेका छौँ। मजदुर सहित यतिखेर हामी चाहिँ प्रशासनमा जाँदैछौँ।
सबै जाने।
पर्दैन हामी होइन, अब अरू हामी लिएर जान्छ, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा काममा जानु, त्यही ठाउँ ठाउँमा आउँछौँ के। नवरत्न दाइलाई।